दर्शकवृन्द नमस्ते। तपाईहरुलाई थाहा छ हेपाटाइटिस ए भनेको के हो? हेपाटाइटिसले कति संक्रमण गर्छ थाहा छ? र यो थाहा पाउन अनिवार्य छ। त्यसको लागि कतै नगइकन यो भिडियो पुरै हेर्नुहोला। भिडियो छोटो छ, राम्रो छ र सान्दर्भिक छ। हेपाटाइटिस ए कलेजोको कोषको संक्रमणलाई हेपाटाइटिस भनिन्छ। यो एउटा हेपाटाइटिस भाइरसको संक्रमणबाट हुने रोगलाई हेपाटाइटिस भनिन्छ। यो रोगलाई इपिडेमिक जन्डिस अथवा महामारी कमलपित्त पनि भनिन्छ। प्रदूषित पानी र फोहोर वातावरणमा बस्ने मानिसहरूलाई यो रोग लाग्दछ। यो रोग लाग्ने मेन कारण भनेको एन्ट्रो भाइरस हो र यो रोग दिसा पिसाबको माध्यमबाट र दूषित खाना, दूषित पानी, दुध आदिबाट यो रोग सर्दछ। यो रोगका कीटाणुहरू अथवा हेपाटाइटिस भाइरस निरोगी व्यक्तिको शरीरमा प्रवेश गरिसकेपछि 15 देखि 45 दिनसम्म यो रोगका लक्षणहरू देखा पर्दछन्। त्यस्तै गरेर शरीर कमजोरी हुने, साथै खाना मन नलाग्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, माथिल्लो पेट दुख्ने, आँखा पहेँलो हुने, पिसाब तथा शरीर पहेँलो हुने, कलेजो छाम्दा बढेको महसुस हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यो रोगबाट बच्नको लागि रोगीलाई छुट्टै कोठामा राखी उपचार गर्ने, रोगीले उत्सर्जन गरेका फोहोर उचित ठाउँमा विसर्जन गर्ने, रोगीले प्रयोग गरेका सामग्री राम्रोसँग विसङ्क्रमण गरेर मात्र प्रयोग गर्ने, बालबालिकालाई धुलो र फोहोर वातावरणमा खेल्न नदिने, बालबालिकाहरूलाई समयमा नै खोप लगाउने, मनतातो झोलिलो पदार्थ खान दिने, प्रारम्भिक लक्षण देखिनासाथ अस्पताल लैजाने, स्वास्थ्य शिक्षा मार्फत जनचेतना फैलाउने, सङ्क्रमित रगत लिँदा वा दिँदा पूर्व रगत परीक्षण गर्ने आदि जस्ता क्रियाकलापहरू गरियो भने यो रोगबाट बच्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।